हामी फरक फरक दिन, फरक फरक अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा हजुरहरूसँग छलफल गर्छौँ र जानकारी गराउँछौँ। आज हामी नेपालमा काम गर्ने एउटा कम्पनीले 45,000 स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको भिडियोहरू बनाउन अथवा जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो, जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एउटा इमिग्रेसन कन्सल्टेन्सी रहेको छ, जसले नेपालबाट एब्रोड स्टडी जाने जुन हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुन्छन् उनीहरूलाई एउटा गाइडलाइन गर्ने, सपोर्ट गर्ने काम गर्छ र त्यसका निम्ति केही स्टाफ्सहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ र यो कुन भ्याकेन्सी छ होइन, कसरी अप्लाई गर्ने हो, सेवा सुविधाहरू के छ भन्ने यहाँलाई मैले डिटेलमा देखाउनु पर्ने हुन्छ र त्यो देखाउनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
गर्ने अर्गनाइजेसनको नाम चाहिँ क्याम्पस ट्रान्सफर एलटिडी रहेको छ। यो क्याम्पस ट्रान्सफर लिमिटेड भनेको एउटा इमिग्रेसन कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सी हो, जसले एब्रोड स्टडीमा जाने विद्यार्थीहरूका लागि सपोर्ट गर्ने, प्रोफेसनल काउन्सिलिङहरू गर्ने काम चाहिँ गर्छ। र यो अर्गनाइजेसनलाई अहिले एजुकेसन सेल्स असिस्टेन्ट चाहिएको छ र यो मिड लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 2 जना, फुल टाइम काठमाडौँको लागि हो चाहिँ। त्यसमा अप्लाई गर्नलाई भनेको जागिर पाउने व्यक्तिहरूले स्यालेरी चाहिँ 25,000देखि 45,000सम्म पाइने गरिन्छ भने जुन 15सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। समयावधि पनि छ। र यसमा के के स्किल्सहरू चाहिन्छ त भन्दा अर्गनाइजेसन स्किल्स होइन, technical professional skills, presentation skill, communication excellent skills र टाइपिङ स्किल्स चाहिँ राम्रो चाहिन्छ भनिएको छ। र क्वालिफिकेसन भनेको bachelor degree in business administration, management, मार्केटिङमा चाहिँ नि ब्याचलर्स गरेको र 2 वर्ष चाहिँ नि यो सेल्स एन्ड मार्केटिङमा अलिकति एजुकेसन फिल्डमा काम गरेको भनेको छ। Presentation, negotiation skills, communication skills, interpersonal skills चाहियो। यो proficiency in MS Office, CRM सफ्टवेयरको बारेमा नलेज भएको हुनु पऱ्यो र पहिला चाहिँ नि सेल्स टार्गेटहरू सेट गर्न सक्ने, त्योलाई चाहिँ ट्र्याक गर्न सक्ने, त्यो रेकर्ड गर्न सक्ने स्किल्स हुनु पऱ्यो भने मल्टिटास्क र यो प्रेसरमा काम गर्न सक्ने स्किल्स र यो एसइओ डिजिटल मार्केटिङको बारेमा नलेज भयो भने अझ बेटर हुन्छ भनेको छ। र यो अर्गनाइजेसन के हो र यसले के गर्छ भन्ने बारेमा अलिकति चाहिँ यहाँले हेर्नु होला। यो एजुकेसन जुन विद्यार्थीहरूलाई बाहिर जाने व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। र अब यो पोजिसन जुन एजुकेसन सेल्स असिस्टेन्ट छ त्यसले गर्ने काम के हो त भन्दा सेल्स प्रोसेसमा चाहिँ नि आफ्नो जुन टार्गेट मिट गर्नका निम्ति रिसर्चहरू गर्ने होइन, त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। क्लाइन्टहरूसँग चाहिँ नि विशेष सेड्युलहरू बनाएर उहाँहरूलाई फलोअप गर्ने, मिटिङहरू गर्ने, क्लाइन्टका कुराकानीहरू बुझ्ने, उहाँहरूका आवश्यकताहरू बुझ्ने, त्यो अनुसारको चाहिँ नि कम्युनिकेट गर्ने, कोर्डिनेसन कोलाबोरेसन गर्ने, विभिन्न किसिमका आफ्ना सेल्स रेकर्डहरू राख्ने, विभिन्न किसिमका एजुकेसन फेयरहरूमा एटेन्ड गर्ने, सेमिनारहरू एटेन्ड गर्ने, रिलेसनसिपहरू सबैसँग राम्रो खालको मेन्टेन गर्ने, इन्डस्ट्रीको ट्रेन्ड त्यो त्यसमा के कस्ता खालका च्यालेन्जेसहरू छन्, के कस्ता खालका चेन्जहरू छन् त्यो चाहिँ फाइन्ड आउट गर्ने, यी लगायतका यस्ता कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। र यसलाई अप्लाई गर्नलाई हजुरहरूले सबभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। त्यसमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र यो हाम्रो यही भिडियोको तलपट्टि नम्बर 2 मा पनि छ। हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 मा मैले अर्को एउटा भ्याकेन्सीको लिङ्क राखेको छु जुन मैले देखाइरहेको छु, त्यो लिङ्क खोल्नु होला र तलपट्टि आउनु होला। अप्लाई now भनेको यहाँ बटन देख्दै हुनुहुन्छ, यो अप्लाई now बटनमा टच गर्नु होला। त्यसपछि तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला एउटा युजर र पासवर्ड बनाउनु भएको हुन्छ, माथि युजर तल पासवर्ड राख्नु होला र यसलाई तपाईँहरूले यसरी लगइन गर्नुहोला। लगइन गरिसके पछाडि एउटा इन्टरफेस खुल्छ यस्तो खालको। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल आउँछ र राइट ह्यान्ड साइडमा कम्पनीको डिटेल देखिन्छ। तपाईँको चाहिँ नि रिभ्यू गर प्रोफाइल भन्यो मलाई होइन, यस्तो खालको देखिन्छ। यो मेरो प्रोफाइल, यो चाहिँ कम्पनीको प्रोफाइल हो। अलिकति स्क्रिन चाहिँ ठुलो भयो जस्तो लाग्यो मलाई। त्यसपछि हरेक सेक्सनहरूलाई कम्पेरिजन गर्न मिल्छ, भनेको प्रोफाइल, कम्पनीको प्रोफाइल, आफ्नो प्रोफाइल, आफ्नो स्किल्स, कम्पनीले खोजेको स्किल्स, आफूसँग भएको क्वालिफिकेसन, कम्पनीले खोजेको क्वालिफिकेसन, सबै सेक्सनहरूलाई भेरिफाई अथवा कम्पेरिजन गरिसके पछाडि तलपट्टि यहाँ सेन्ड एप्लिकेसन भनेर लेखेको बटन छ, यसमा टच गरिदिनु भयो भने एप्लिकेसन सबमिट हुन्छ र यहाँनिर सक्सेसफुल्ली your application भनेर नोटिफिकेसन देखिन्छ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर जब अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।